यो भिडियो लोकसेवा पढिरहेका साथीभाइहरूको लागि है। सरकारले आर्थिक स्थिति हेरेर र यो संरचना अनुसार थुप्रै कर्मचारीहरू कटौती गर्ने भनेर अगाडि बढिसकेको छ। लगभग लगभग 20 देखि 25 हजार भन्दा बढी करारका कर्मचारी हटाउँछ, यो सत्य हो। र यदि प्रदेश खारेजको कुरा आयो भने पनि सबै कर्मचारीलाई समायोजन गरेर कामहरू अगाडि बढाउँछ, एज अ सबैलाई सङ्घ जस्तै बनाएर अथवा एउटा जाला। तर यही बीचमा यो विभिन्न इन्स्टिट्युटहरूले, बुक राइटरहरूले, पढाउने सरहरूले के गरिराख्नु भने जो यहाँ पढ्न बसेका साथीहरूलाई उनीहरूले खुल्छ खुल्छ, आज नखुले भोलि खुल्छ, भोलि नखुले पल्छी खुल्छ भन्ने कुरा गरेर अल्झ्याउने, उनीहरूलाई भ्रममा नराखे हुन्छ कि कम्तीमा पनि 2 वर्ष खुल्दैन। सिधा कुरा गर्नुपर्छ क्या, कम्तीमा पनि 2 वर्ष खुल्दैन। अहिले इलेक्सन हुनलाई 6 महिना त्यो गइहाल्छ, रिजल्ट आउनलाई मन्त्री परिषद यताउति नयाँ सरकार बनाउनलाई अर्को 6 महिना गइहाल्छ। त्यसले ऐन कानुनहरू नियमहरू अर्को अर्को बनाउँछ, संशोधनपट्टि लाग्छ, अर्को 1 वर्ष गइहाल्छ। त्यो भएर कम्तीमा पनि 2 वर्ष खुल्दैन ढुक्क भएर। त्यो भएर अहिले पनि भर्ना गरिरहेछन् कि इन्स्टिट्युटहरूले, अहिले पनि भर्ना गरिरहेछन् कि नयाँ भर्ना नयाँ भर्ना, आज पनि नयाँ भर्ना के, हिजो पनि नयाँ भर्ना के। विद्यार्थीलाई यसरी ठग्ने काम चाहिँ नगर के, सिधा सिधा भनिदियो कि आफ्नो पसल बन्द हुन्छ भन्दैमा लुट्नु चाहिँ भएन के। यो पनि लुट हो एक किसिमको, भ्रममा पार्नु भएन, खुल्दैन। यही कर्मचारी बढी भएका छन् अथवा यही समायोजन गर्नुपट्टि लाग्ने हो भने एक किसिमको काम गर्नलाई कर्मचारी पुग्छन्। त्यसपछि अर्को 2 वर्षपछि कसरी खुल्छ? अब यो 2 वर्षभित्रमा जति जति रिटायर होलान्, छोड्लान्, अनिवार्य अवकाशमा जालान्, बुढुवा होलान्, त्यसपछि दरबन्दी रिक्त जहाँ जहाँ हुन्छ त्यहाँ भ्याकेन्सी खोल्ने हो। प्लस अरू कुनै सिर्जना भयो भने, कुनै गाभियो भने यताउताको त्यहाँनिर खोल्ने हो। र अत्याधिक मात्रामा यो करारका कर्मचारी भएको हुनाले यो हटाउँदाखेरि चाहिँ कर्मचारी आवश्यकता भयो भने समायोजन गर्दाखेरि पनि पुगेन भने फेरि थप कोटा खोल्ने हो। तर तत्कालीन अवस्थामा खुल्छ, नपढ भन्न खोजे होइन, पढ्न त पढ्नु पर्यो, त्यो जे पढे पनि, तर यही खुल्छ, यही पढ्छु, यही दिन्छु, यही पास हुन्छु, यही वर्ष जागिर खान्छु भनेर त्यो सरहरूले पनि, त्यो पढाउने टिचरहरूले पनि, इन्स्टिट्युटहरूले पनि त्यस्तो खालको भ्रमबाट हटाउनु पर्यो कि अन्यलता भयो मान्छे घर जाने कि नजाने कि, क्लास जोइन गर्ने कि नगर्ने कि, भर्ना हुने कि नहुने कि, अर्को विकल्प गर्ने कि, जागिर खाए खोज्दै गर्ने कि, कलेज अर्को कोर्स पढ्दै गर्ने कि भन्ने किसिमका बडो दोधारमा छन् कि। त्यही भएर यस्ता कुराहरूमा स्पष्ट भनिदिनुपर्छ कि अवस्था यस्तो छ, अवस्था र व्यवस्था यस्तो बदलिसकेको छ, बदलिने अवस्थामा यस्तो अवस्थामा नहुने कुरालाई हुन्छ भनेर आश्वासन दिएर मान्छेको टाइम वेस्ट चाहिँ गराउनुहुन्न है, एक्ज्याक्ट कुरा गर्नुपर्छ भनेर यो बनाएको हो है। र आवश्यक पऱ्यो भने कुनै जस्तै कुनैतिर, कुनै जस्तै ब्याङ्कतिर अथवा संस्थानतिर कुनै आवश्यक पऱ्यो भने उसै त कटौती गरिरहेछ, मलाई लाग्छ त्यता पनि नहोला। बाध्य भइहाल्यो भने दुई चार कोटा खोल्यो भने त्यहाँ खोल्न सक्छ, नत्र त्यो पनि खुल्दैन, किनभने अलरेडी कर्मचारी त्यहाँ छँदैछ, उसै पनि गाभ्ने, कटौती गर्ने, यताको उता गर्ने भनिरहेछ। त्यो हुनाले संस्थानहरू गाभिन पनि सक्छन् धेरै जसो। र त्यहीँको अहिले भएको जनशक्ति नै काफी छ कि, त्यो हुनाले यो दोधारमा चाहिँ नपरौँ कि, कम्तीमा 2 वर्ष खुल्दैन।